त्यसै गरी आफ्नो यो हलकोबाट शुभकामना मन्तव्य राखिदिनु हुन म भूमेश्वर कडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
पहिला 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 भन्दा सिँचाइको परिपाटी अलि बदलेर आएको छ, केही पानी पुर्याउने काम भएको छ, केही मर्मतहरू पनि भएका छन् र अझै मर्मत गर्न, अझै निरन्तर पानी दिनलाई कमी भएको कुरो यहाँ बताइरहनु भएको छ हैन। अब त्यसमा मैले सहयोग गर्छु भन्ने कुरो हाम्रो प्रमुख अतिथिजीले पनि भनिरहनु भएको छ। अब कमसेकम यो सिँचाइले, नारायणी लिफ्ट सिँचाइले तपाईँको चाहिँ कमसेकम यही चितवन नगरपालिका अन्तर्गत जति पर्छ यस क्षेत्रलाई कमसेकम राम्रोसँग सिँचाइ दियो भने पनि अलिक यता चाहिँ थोरै राहत मिल्ने हुन्छ। देशको सानो भागलाई पुग्ने हुन्छ। अब यहाँ राम्रै छ भन्नुपर्छ अहिले, तर देशको स्थिति हेर्दा साह्रै चाक्री गर्नुपर्ने, तलदेखि माथिसम्म साह्रै भन्नुपर्ने खालको चाहिँ यहीँ त त्यस्तो देख्दिनँ, तर राज्यभर त्यस्तो छ। तपाईँ हामीलाई थाहा छ, मैले अलिकति समय खाने भएँ, तपाईँ हामीलाई थाहा छ 46 सालभन्दा हाम्रो देश नेपाल कृषि प्रधान देश थियो, चितवन पनि कृषि प्रधान देश थियो, देशै कृषि प्रधान देश थियो। जब 46 सालभन्दा यता लाग्यो देश भ्रष्टाचार प्रमुख भयो, हाम्रो देश भ्रष्टाचार प्रमुख भएको छ र यसलाई कृषि प्रधान देश बनाउन त अब हाम्रो यहाँ नगरपालिकाभित्रको यो सिँचाइले भरसक मन लगाएर चाहिँ गरे, राज्यले पनि स्थानीय सरकारले पनि सहयोग गरे, नहुने कुरा छैन, तर देशकै परिवर्तन गर्नलाई अब त्यति सजिलो छैन। देश अर्कैका हातमा गइसकेको छ। तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। सिँचाइको कुरा गर्न भन्दा पाको पाको कुराहरू भन्नुहोला। मैले एउटा अनुभवको कुरा गर्छु। म पहिला सुरुमा कम्युनिस्ट पार्टीमा लागेको के, पुण्य प्रताप राणासँग चाहिँ प्रशिक्षण लिएको। सुरुमा पुण्य प्रताप राणासँग मैले प्रशिक्षण लिएको। उनले चाहिँ अन्तर्राष्ट्रको कुरा गर्छन्, हेर्नुहोस्, नेपाल राष्ट्रको कुरो कमै गर्छन्। अब मैले त नबुझ्ने होइन, सुरु सुरुमा त बुझिएन नि त। धेरै कुरा बुझ्नलाई त राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा नि जान्नुपर्छ, देशको कुरा नि जान्नुपर्छ, नीति संस्थाको कुरो नि जान्नुपर्छ। अनि बल्ल अलिअलि जान्ने भइन्छ, नत्र जान्न त सकिन्न। एउटा विषय जाने अर्को विषय जानिन्न। उनले भन्थे के अन्तर्राष्ट्रिय राजनीति नजानिकन राष्ट्रको कुरो कसरी जान्नुहुन्छ भनेर भने कि हप्ता के मलाई पुण्य प्रताप राणाले, तपाईँले अन्तर्राष्ट्रको कुरो नबुझिकन राष्ट्रको कुरो कसरी बुझ्नुहुन्छ भनेर चाहिँ अलि चर्के। म चुप्प लाएँ। त बुझ्दै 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 जाँदा त चित्त त्यही रहेछ है। कति नबुझ्नेको लागि त तल कुरा हो, बुझ्नेको लागि राष्ट्रको कुरा नि बुझ्ने, अन्तर्राष्ट्रको कुरा नि बुझ्ने गरियो भने अनि राष्ट्रको कुरो चाहिँ पाएको बुझ्ने हुँदो रहेछ। अब गर्ने कुरा फेरि अलग कुरा हो। गर्नलाई निस्वार्थी हुनु पर्यो, त्यागी हुनु पर्यो, मन दिन पर्यो, तलदेखि माथिसम्म चाहिँ मन दिने मान्छे हुनु पर्यो। अब कुराले मात्रै त हुन्न नि, व्यवहारमा चाहिने हुन्छ। त्यसो भए त्यति सजिलो छैन। मैले देशको अवस्थाको बारेमा तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। पहिलो कारण जुम्लाको राणा उपत्यकामा रहनेछ भन्छ सैनिक अड्डा। विदेशीको सैनिक अड्डा बसेपछि के हुन्छ देश जसमा नेपालको कोही पनि त्यहाँ प्रवेश गर्न अनुमति रहन्न। दोस्रो सैनिक क्याम्प मुस्ताङ जिल्लाको लोमान्थाङमा रहनेछ। तेस्रो सैनिक क्याम्प बसिसकेका छ है। तेस्रो सैनिक क्याम्प मकवानपुर जिल्लाको राजामाटे हेटौँडामा रहनेछ। चौथो काठमाडौँको लक्ष्मीफेदीमा रहनेछ। त्यहाँ बसिसकेका छ, जग्गा कब्जा भएर उसले बनाइरहेको।
हामी आज नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको चैतमा हामी वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। अब समस्यालाई दुई किसिमले प्रस्तुतिकरण हुन्छ, एउटा आलोचना, एउटा विरोध। हामीले यसलाई बुझ्यौँ भने नेपाली सबैले भन्नुभएको छ। म विरोधलाई भन्दा पनि आलोचना गर्न आएको छु। विरोध भनेको विपक्षीले गर्छ, आलोचना भनेको आफैमा हेलो आलोचना भनेको आफैमा माया गरेर केही कुरा थप्न सकिन्छ कि भनेर गर्ने कुरा आलोचना हो। म विरोध भन्दा नि आलोचनाको हिसाबले म यहाँ प्रस्तुति हुन गइरहेको छु र केही भएका कामलाई समालोचना पनि गर्छु। जस्तो यो भवन बन्यो, यसलाई हामीले राम्रो भन्नुपर्छ। यस कार्यक्रमका प्रभासज्यू, प्रमुख अतिथि, भरतपुर महानगरपालिका कार्यवाहक नगर प्रमुख चित्रसेन अधिकारीज्यू आफ्नो व्यस्तताको कारणले गइसक्नुभयो। धेरै कुरा थिए उहाँलाई भन्नुपर्ने, समाधान त उहाँबाट नभए पनि ठाउँमा पुग्थ्यो कि भन्ने आशा थियो। यसै गरी यस कार्यालयका कार्यालय प्रमुख हाम्रा कुलराज सर, त्यसै गरी हाम्रो वडाध्यक्षहरू धेरैजना आउनुपर्ने थियो। मैले जीवलाल कणेल दाजुलाई मात्रै देखेको छु, उहाँको लागि र विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी विभिन्न प्रशाखा शाखाका प्रतिनिधिहरू, इलाका प्रतिनिधिहरू, पत्रकार बन्धुहरू, यस कार्यालयका कर्मचारीहरूमा स्वीकार्नुहोस्। बिएल हाम्रो प्रशाखा 19 को अध्यक्ष शिवप्रसाद बसेलको तर्फबाट नमस्कार। मैले थोरै के भन्न गएँ भने हाम्रो आज रजत खास 25औं वार्षिक साधारण सभा हो। मैले यसलाई थोरै विषयगत रूपमा प्रवेश गर्न चाहेँ। यो 25औं वार्षिक सभा यति सानो, यति कर्मकाण्डीय तरिकाले पुरा गरिँदैछ जस्तो लाग्यो मलाई चाहिँ। मैले आदरणीय बुवा यहाँ पूर्णबहादुर राणाज्यू अध्यक्ष हुनुहुन्छ, जो लामो समयदेखि यसको लागि दिलो ज्यान लाग्नु भएको छ। मैले गुणराज पाठकज्यूहरू जुन उहाँले यो संस्था स्थापना गर्नुभयो, लाग्छ मलाई 51 सालमा सायद एक वर्ष नै होला सायद, त्यो बेलामा नारायणी लिफ्टबाट पानी सायद आएको थिएन। म किन यो बारेमा जानकार छु भने मेरो खेतबारी नै नारायणी लिफ्टसँग जोडिएको छ, मूल नहरसँगै जोडिएको छ। अब हामीसँग प्रशाखा धेरै छन् तर प्रतिनिधि आउनुभएको छ। यो विधान पनि संशोधन गर्नुपर्ने देखिन्छ। किनभने म के भन्छु भने पृष्ठपोषण अहिले हजुरले देख्नुभयो होला देशको माहौल कसरी परिवर्तन भयो। किन परिवर्तन भयो भने यो कुनै नयाँ तरिकाले, कुनै राजनीतिक तरिकाले चेन्ज भएको होइन, तपाईँ हाम्रै घरबाट चेन्ज भएको हो। तपाईँको यदि घरमा 5जना सदस्य हुनुहुन्छ भने हेर्नुहोला, तपाईँ त्यही एउटा चाहिँ पुराना पार्टीलाई जसरी तपाईँले नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी राप्रपा अथवा तपाईँ अहिले आएको रासपा हेर्नुहुन्छ भने त तपाईँले आफ्नै घरमा पनि त्यो पाउनुहुन्छ। अलि पुरानो तरिकाले अलि ढिलो गर्ने काम गर्ने हुनुहुन्छ भने, अलि बुवा हजुरबा हुनुहुन्छ भने, अथवा अलि पुरानो राजामा धर्म बढी गर्नुहुन्छ भने उहाँ राजावादी हुनुहोला, बुवा अलि नेपाली काङ्ग्रेस प्रवृत्तिको हुनुहोला, अलि मध्यममार्गी सोच राख्ने आमा एमाले प्रवृत्तिको सोच हुनुहोला, र अलि नयाँ गर्ने ठुलो दाइ चाहिँ अलिक नयाँ गर्नुपर्छ, छिटै गर्नुपर्छ भन्दा भन्दै सेलाउँदै गएको ठुलो दाइ होला, र एउटा 20-22 वर्षे 25 वर्षे केटो जेनजी उतिखेर परिवर्तन चाहन्छ हात हातै भने त्यो जेनजी होला। देशमा परिवर्तन भएको यो समग्र एउटा तपाईँ हाम्रै घरमा भेटिन्छ र हजुरले त्यो कुरा ख्याल पनि गर्नुभयो। किनभने अहिलेको पहिलो पार्टी मात्र नभई 2/3 नजिक पुगेको पार्टी हाम्रै घरबाट आएको, मतले आएको पार्टी हो र यहीँका परिवारका आफ्नै छोराछोरीले दिएको पार्टी हो। कम्तीमा पनि यो हाम्रो संस्था जुन चाहिँ नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ताको मूल समिति छ, यसलाई चाहिँ अहिले पनि बुढाहरूको पार्टी भनेर ट्याग लगाइन्छ। मलाई दुःख लाग्छ, बुढाहरू अहिले पनि हेर्नुहोला विश्वका विभिन्न ठाउँमा उमेरले होइन सोचले मात्रै बुढो हुने हो, उमेरले कहिले पनि बुढो भइँदैन। किनभने विभिन्न फिलिपिन्समा अहिले पनि 81 वर्षको मान्छेले राज्य संस्था लिइरहनु भएको छ। मोदी हेर्नु लिइरहनु भएको छ, सोच नयाँ हुनु। ट्रम्पै अहिले उयो आफू अलिकति राजा बन्न खोज्यो अमेरिकामा, उसै विरुद्ध गयो होला, तर उसैमा पनि राजा बन्ने सोच भएन, त्यहाँ जनताले प्रतिकार गरे। सोच नयाँ राखौँ। म विषयमा प्रवेश गर्न चाहन्छु। अध्यक्षज्यूहरूलाई, वडाध्यक्षज्यूहरूले लगत कट्टाको विवरण किन सम्बन्धित कार्यालयमा पठाउनु भएन, सिँचाइसँग समन्वय गर्नुपर्ने थियो एउटा कुरा। यो किन भन्दैछु भने पोलिँदै गएका रेकर्डहरूले अब मलाई लाग्छ सिँचाइ पनि कुनै दिन यसरी नै ध्वस्त हुने कन्डिसन आयो भने ती लगतका रेकर्ड हामीसँग नरहँदैनन् कि भन्ने कुरोको चिन्ता मात्रै हो। अझै पनि 1 मिटर 2 मिटरका कुराहरू नक्सामा सीमा रेखाङ्कन छैनन्। ती रेखाङ्कन नभएका शिला सीमाङ्कन नभएकालाई अब ती पुराना हाम्रा जुन नापीका फाइलहरू ध्वस्त भए अब त्यो कहाँबाट ल्याउने, यो विषय महत्त्वपूर्ण विषय छ। यस्ता कुराहरूलाई कि हामीले हाम्रो यो सिँचाइ कार्यालयबाट मालपोत र नापीसँग समन्वय गर्ने, महानगरसँग समन्वय गरेर सहरी विकास पनि ल्याउनु पर्ने देखिन्छ। यसको लागि त्यो ल्याएर हामीले सबभन्दा पहिला लगत कट्टा र आफ्ना छुटेका रेखाङ्कनहरूलाई ल्याउनु पर्ने देखिन्छ। अर्को मैले पानीको विषयमा थोरै जोड्न खोजेँ के भने हाम्रो नारायणी पानी भनेको सप्तगण्डकी हो, यसको गण्डकी भू जलाधार क्षेत्र हो। यो गण्डकी भू जलाधार क्षेत्र एनटिएनसी लगायतका विभिन्न कार्यक्रमबाट बजेट छुट्याइएको हुन्छ। हामीले कार्यालयको तर्फबाट र हाम्रो समितिको तर्फबाट त्यसमा बजेटीकरण गर्न हामीले के कति गरौँ त्यो सम्बन्धको लागि पनि मैले थोरै सुझाव पेश गरेँ। अर्को बी क्यानल सी क्यानलको नक्साङ्कन गर्न जरुरी छ, किनभने हाम्रा अहिले कार्यवाहक नगर प्रमुखले भनेर गइसक्नुभयो, हामीले आफ्नै नसा बन्द गऱ्यौँ, तर नसा बन्द गर्दा टुलु टुलु हेर्ने, बाहिर देख्दाखेरि त बन्द गर्न हुन्न भन्ने, भित्र आफ्नो प्लटिङकै सोध्ने, मेरो दुईवटा मूल्य भयो भने बढ्छ भनेर हामी आफै त लागेको छैनौँ। त्यो ममा भन्नु जरुरी छ, किनभने हाम्रो समाज कसरी परिवर्तन गर्न आवश्यक छ। म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। हामी के भन्छौँ, अरू सुध्रिनु पर्ने आफू सुध्रिनु नपर्ने। ज्वाइँ चाहिँ भन्सारको राजस्वको मालपोतको चाहिने आफ्नो ज्वाइँ खोज्दा चाहिँ, किनभने त्यसले किन छोरी पाल्न सक्दैन। एउटा मावि टिचरले छोरी दिनु सक्नुहुन्छ, ल मालपोतको र भन्सारको ज्वाइँ खोज्नुहुन्छ कि तपाईँ मावि टिचरलाई छोरी दिनुहुन्छ? सोध त तपाईँले एउटै अधिकृत हुन् नि। हामी चाहिँ मालपोत र भन्सारको ज्वाइँ चाहिने पहिला हाम्रो स्वभाव चाहिँ त्यहाँ जाने, तर हामी चाहिँ मावि टिचरलाई चाहिँ हामी छोरी दिनु तयार हुँदैन। भनेको हामीले अरू चाहिँ सुध्रिनुपर्छ, आफू चाहिँ सुध्रिनु हुन्न भन्नेमा अहिले पनि हामी त्यो छौँ। यसको लागि ममा भन्न तयार हुनुहोस् भन्न मात्रै खोजेको मैले, अरू कुरा होइन। अब एउटा कुरो संसदमा नीतिगत रूपमा आज केही नभए पनि मानि नि नमानी स्वीकारे पनि आज पहिलोपाटि अझ प्रतिनिधि हुनुपर्ने थियो। हामीले केही त केही नयाँ दिदीहरू पर्वा दिदी मैले चिनेकै थिएँ, दिदी आउनुहुन्थ्यो अथवा संसदमा एउटा विषय बोल्नु पर्ने कुराहरूमा। अब यो के भनौँ, मैले बुवालाई त धेरै कुरा धन्यवाद दिन्छु पूर्णबहादुर बुवालाई चाहिँ, किनभने उहाँले यति लामो यति अथक परिश्रम गर्नुभयो कि सायद यो गुणराज बुवा र उहाँको यो यहाँ चाहिँ शिलालेख राखेर उहाँको प्रतिमा राखेर पनि यसमा अपुरो हुनेवाला छ, किनभने उहाँले गर्नुभयो। तथापि कहीँ कतै कमी भए एक दुईवटा कुरा भन्न खोजेको मात्रै हो, 90% राम्रो काम भएको छन्, तर एउटा दुईवटा काम छुट्यो कि भन्ने विषयलाई मात्रै मैले उठाउन गर्न खोजेको हो। अर्को थोरै मैले भन्न खोजेँ, थोरै विषयमा मलाई थोरै उलायो। हामी कमजोर भएको एउटा कुरा के चाहिँ हो भने हाम्रा रेकर्ड सिस्टमलाई हामीले चाहिँ राम्रोसँग राखिएन भन्ने पनि हो। यो कार्यालयतर्फ छ मलाई चाहिँ थोरै है, कार्यालयतर्फ डिभिजन कार्यालय पनि यहाँ हो। अब थोरै कुरा के भने यो हाम्रो विद्युतीकरणको समस्याले गर्दा हामीले कहिलेकाहीँ चाहिँ बिजुली समयमा पनि नपाउने, ढिलो गर्ने। हाम्रो 4 मेगावाट सायद लाग्छ मलाई 4 मेगावाट बिजुली भयो भने हाम्रो चाहिँ लिफ्ट बल्ल सञ्चालन हुन्छ। तर मैले के बुझेँ भने विद्युतका कर्मचारीहरूले अहिले एउटा चाहिँ आफ्नै जलाधार भएको विद्युत गृह निर्माण गर्दैछन्। पूर्व विद्युत कर्मचारी र विद्युत कर्मचारी गरेर नेपालभरिकाले सबैले गरेर हामीले पनि सिँचाइ आयोजनाका सम्पूर्ण कर्मचारीबाट एउटा विद्युत जलाधारको लागि आइपिओ निष्कासन गर्ने गरी सेयरको प्रस्ताव गऱ्यो भने सायद केही नभए 3 अरब रुपियाँ जम्मा भयो भने मैले 16 मेगावाटको मैले एउटा चाहिँ अहिले हेरेँ, 16 मेगावाटको उनीहरूकै कन्सेप्टमा जाँदाखेरि 16 मेगावाटको भयो भने हामीले आफ्नो लिफ्टलाई कम्तीमा पनि हिउँदमा पनि चलाउने हिसाबले चलाउन सक्छौँ। र धेरै कुरा व्यस्तताको बावजुद मैले उपाध्यक्ष विष्णुप्रसाद तिवारीज्यूलाई मैले आफ्नो स्वास्थ्यको कार्य स्वास्थ्यको चाहिँ पुनर्लाभको लागि कामना गर्न चाहन्छु। आउनुभयो अतिथिहरू सम्पूर्णलाई धन्यवाद। हामी नयाँ ढङ्गले बढ्नुपर्छ। अब 26औँ साधारण सभा अधिवेशन सहितको होस्, नयाँ पुस्ता कम्तीमा पनि 50% आउनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै अब यस नयाँ केटो भन्नुहुन्छ के भन्नुहुन्छ, म त पुछारको मुहानको होइन चुहानको प्रशाखा अध्यक्ष हुँ। यति भन्दै तपाईँमाझ मैले गुनासो राखेँ। धन्यवाद।
मन्तव्यकै लागि अब अन्तिममा म हाम्रो पूर्व वडा अध्यक्ष सभासद श्री भूपति दास सापकोटाज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू र यस नारायणी लिफ्ट सिँचाइ योजना उपभोक्ता समितिका अध्यक्ष एवं यस सभाका अध्यक्ष पूर्णबहादुर राणाभाटज्यू र प्रमुख अतिथि आएर गइसक्नुभयो महानगरपालिका चित्रसेन अधिकारीज्यू र यसै गरी विभिन्न वार्डका वडा अध्यक्षज्यूहरू र कार्यालय प्रमुखज्यू र पूर्व कार्यालय प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित सभासद दाजुभाइ दिदीबहिनीहरू, यो ज्यादै नै महत्त्वपूर्ण सभा हो। जीवन केमा आधारित छ भने पानीमा आधारित छ। जीवन जल, चाहे जीवन जल बनाएको होस् चाहे नबनाएको होस्, बगिरहेको पानी होस्, त्यो जीवन जलै हो। जब पानी हुँदैन अन्न उत्पादन हुँदैन, जब अन्न उत्पादन हुँदैन मानिस बाँच्न सक्दैन। त्यसो हुनाले यसको मर्म ज्यादै नै छ। यसको लागि यहाँहरू सबैले बुझ्नुभएकै छ। आफ्नो आफ्नो क्षेत्रमा सबै काम गर्दै आउनुभएका साथीहरू हुनुहुन्छ। र मैले विगतका केही कुरा धेरै मैले बोल्न पनि चाहन्न, समय छैन। र यो 34 सालदेखि सुरु भयो, 40 सालदेखि यसले सेवा दिन सुरु गर्यो र 51 सालमा करिब एक वर्ष यो चाहिँ बन्द हुनु पुग्यो। त्यति बेला तत्कालीन अवस्थामा गुणराज पाठकज्यू र हाम्रो चाहिँ वर्तमान अध्यक्ष पूर्णबहादुर राणाभाग समेतको समितिको टोली केन्द्रमा गएर यो बन्द हुनु हुँदैन भन्दाखेरि कतिपय सांसदहरू कतिपय मन्त्रीहरूले त्यहाँ चाहिँ सिमी लाए हुन्छ, बोडी लाए हुन्छ, पानीको आवश्यक छैन भन्ने पनि त्यहाँ नेताहरू थिए। तिनको नाम लिन चाहन्न, तर गिरिजाप्रसाद कोइरालाले जे जति खर्च हुन्छ यसमा लगानी गरिदिने भनेर आदेश दिएपछि यो चालु भयो। सायद त्यति बेला चालु हुँदैन थियो भने अहिलेसम्म यो बन्द पनि हुन पनि सक्थ्यो। त्यति बेला पूर्णबहादुर राणाभाग र पूर्व अध्यक्ष चाहिँ पाठकजी भएको हुनाले, तातेको हुनाले यो काम हुन गएको मैले महसुस गरेको छु। र आफ्नो आफ्नो क्षेत्रमा सबै तत्त समितिमा रहेर सबै साथीहरूले काम गर्दै आउनुभएको छ। आगामी दिनहरूमा पनि हामीले यसै गरी काम गर्नुपर्छ भन्दै बिदा हुन्छु। यस साधारण सभाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। जय कृषक, जय सहकारी, जय कृषक। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यू, आफ्ना सिँचाइ सम्बन्धी आफ्ना भनाइहरू राख्दै शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी अब शुभकामना मन्तव्य क्रममा पूर्व वडा अध्यक्ष 5 नम्बरका हाम्रा सभासद श्री पदम पाणी सुवेदीज्यूलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध।
धन्यवाद। नारायणी लिफ्ट सिँचाइ एवं जल उपभोक्ता समितिको यो वार्षिक साधारण सभाका सञ्चालक एवं यस संस्थाका सचिव हरि सर, यस कार्यक्रमका को सभापतित्व गर्नुहुने यस संस्थाका अध्यक्ष, सामाजिक एवं राजनीतिक व्यक्तित्व आदरणीय प्रदाजु राणाबहादुर दाजु, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका नगर प्रमुख चित्रसेन दाई जय गइसक्नु भएको छ। त्यस्तै मञ्चासीन भरतपुर 8का वडा अध्यक्ष लगायत सम्पूर्ण मञ्चासीन मेरा अग्रज आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागी भइरहने सबै आदरणीय बुवा दाजुहरूप्रति सबैप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा राख्नुपर्ने पनि केही देखिरहेको थिइनँ, तर दाइले थोरै कुरा राख्नुपर्छ भन्नुभयो। वास्तवमा हामी किसानका कुरा सबैले जानेका छौँ। हामी जहाँ जहाँ छौँ सबै किसानकै छोराछोरी भएर कहीँ पुगे भए पनि त्यो ठाउँमा पुगेको हिसाबले पनि अहिले प्रमुख अतिथिले व्यक्त गर्नुभएको छ।
हामी यो चिजमा हामी सबै जानकार छौँ, तर कतिपय कुरा हामीले जानेका छौँ तर व्यवहारमा ती कुराहरू हामीले कार्यान्वयन नगर्दा ती कुराले हामीलाई नै कता कता अप्ठ्यारो अनुभूति भएको छ। मलाई लाग्छ यो नारायणी लिफ्ट सिँचाइकोमा लामो इतिहास चाहिँमा समयसम्म गुणराज बुवाले यो खालको जुन खालको यो ठाउँसम्म ल्याउन उहाँले योगदान पुर्याउनु भयो, मलाई उहाँलाई स्मरण गर्न चाहन्छु, मात्र उहाँलाई सम्झिन चाहन्छु। त्यसपछि हाम्रो पूर्णिमा दाईले यसको नेतृत्व गर्दै गर्दा पनि कतिमा पनि एक सिजन पानी चल्नेमा दुई सिजन पानी चल्ने व्यवस्था गर्नुभएको छ। त्यसको निम्ति पनि यो वर्तमान सञ्चालक, यो वर्तमान समितिका साथीहरू सबैलाई, अध्यक्ष लगायत सबै टिम र सँगसँगै यो कार्यको टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको कारणले किसानले केही न केही भए पनि हिउँदमा पानी पाउँदा एउटा चाहिँ किसानको अनुहारमा मुस्कान आएको अनुभूति हामीले गरेका छौँ। त्यसका निम्ति स्थानीय सरकारको पनि पहल भएको होला। यहाँले चाहिँ जुन खालको स्थानीय सरकारलाई घचघचन काम त यो टिमले गर्यो नि त, त्यो टिमको लागि पनि मैले धन्यवाद व्यक्त गरेँ। सँगसँगै आम किसान हामी जो यहाँ उपस्थित भइरहेका छौँ सबैको पनि केही न केही पहलको कारणले यो चिज भएको छ। र यसलाई कसरी जीवन्त बनाउनका निम्ति यसलाई निरन्तरता कसरी प्रदान गर्छ, मैले सरलाई हेरेँ, अहिले पूर्णिमा दाईलाई मैले भने दाइ मैले हेरेँ सरसर्ती हेर्दा त हामी 50-55 भन्दा माथिका मात्रै छौँ किसान, त्यसपछि 10-15 वर्षपछि त हामी यसलाई जीर्णोद्धार धानौँला, त्यसपछिको भविष्य के हो दाइ भनेर मैले दाइलाई सोधेँ। अहिले उहाँले त्यस हिसाबले त्यसप्रति अब हामी चिन्तित हुन जरुरी छ। त्यसपछिको पुस्ताहरूले यसलाई व्यवस्थित गर्न सकेन भने राज्यको ठुलो धनराशि यहाँ खर्च भइरहेको छ र यो भोलि त्यत्तिकै मिल्केर जाँदा वास्तवमा हामी सबैलाई धिक्कारने स्थिति सिर्जना हुन सक्छ। त्यसलाई जीवन्त बनाउनका निम्ति अब नयाँ सोच नयाँ विचारका साथ हामी अगाडि जान सकेनौँ भने अहिले वर्तमान राजनीतिक परिवेशले पनि त्यो देखाइरहेको छ कि हिजो पुरानो धर्राभन्दा अब नयाँ सोचका साथ हामी जानुपर्छ, नयाँ चिजको सिर्जना गर्न जरुरी छ। त्यही हिसाबले पनि यो नयाँ लिफ्ट सिँचाइलाई पनि यसले नयाँ सोचका साथ अगाडि लगियो भने मलाई लाग्छ यसले जीवन्त पाउँछ भन्ने कुरा राख्दै यो कार्यक्रममा अब हामीले आज मैले सुने यो यसपछिको कार्यक्रममा यो वर्ष निर्वाचनको पनि वर्ष रहेछ, यो निर्वाचनको वर्षमा पनि कम्तीमा पनि केही हदसम्म महिला सँगसँगै युवाहरूलाई पनि सहभागी हुने गरी एउटा विनियम संशोधनै गरेर भए पनि यो उमेर समूहलाई पनि यसलाई इन्भल्भ गर्न लगियो भने भोलि यो जीवन्त पाउन सक्छ। अहिले विभिन्न राजनीतिक दलहरूले पनि एउटा उमेर समूहको हिसाबले पनि राजनीतिमा इन्भल्भ गर्दै गइरहेका छन्। नयाँ पुस्ताहरूले यो राजनीतिक पार्टीहरूसँग इन्भल्भ भएन भन्ने हिसाबले पनि यो किसानको हिसाबले पनि यो क्षेत्रमा पनि त्यो खालको सोचको विकास गर्ने हो कि भन्ने विषयमा पनि बन्द सत्र हाम्रो छलफल हुन जरुरी छ। आज हामी यो वर्षभरिका यो संस्थाले गरेका विभिन्न गतिविधिको समीक्षा गर्ने पनि दिनुभयो। कता कता बाहिर भड्किन भन्दा हामी आफै किसान, हामी एक वर्षसम्म हामीले के के समस्या बेहोर्न पर्यो त्यसका निकासका निम्ति यो भेलाले यो साधारण सभाले त्यसलाई निकास कसरी दिन सक्छ भन्ने हिसाबले पनि चाहिँ सञ्चालक साथीहरूको पनि केही योजना होला, यसका योजनाहरू पनि हामीले सुनौँ र त्यसको विषयमा छलफल गरौँ होला, बन्द सत्रमा होला सायदै। यसबाट लामो कुरा नगरिकन हामी सबैजनाले बन्द सत्रमा बसेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी जीवन्त बनाउन सकिन्छ र तपाईँ हाम्रा सबैका मुहारमा कसरी मुस्कान छाउन सकिन्छ, एउटा किसानको छोराको मुस्कान, छोरा किसानहरूका घरमा कसरी अन्नपातलाई भित्राउन सहज वातावरण बन्न सक्छ, जुन मुख्य आधार भनेको सिँचाइ नै हो। समयमा मल पाइरहेका छैनन् किसानहरूले, समयमा पानी पाइरहेको अवस्था छैन, तर हामी कृषि प्रधान देशका नागरिक भनिरहेका छौँ। त्यो हिसाबले पनि बडो लाजमर्दो हिसाबले यो सामाजिक मान्छे हो, म राजनीतिक मान्छे हो भन्दा पनि कता कता लाज लाग्ने स्थितिमा हामी पुगिसकेका छौँ। त्यसलाई पनि विचार गरेर अब नयाँ सोचका साथ हामीले यो नयाँ लिफ्ट सिँचाइलाई अगाडि बढाउन सक्यौँ भने यसको भविष्य र त्यसको भविष्यसँग तपाईँ हाम्रो पनि भविष्य जोडिएको हिसाबले यो त्यतातर्फ हामी सबैको ध्यान जान जरुरी छ भन्ने पनि यो कार्यक्रम मार्फत तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रममा थोरै ढिलो आएँ, तपाईँहरूलाई मैले अर्को पनि विशेष गरेर जिल्ला सहकारी सङ्घले हामी राष्ट्रिय सहकारी दिवसको रूपमा भव्य रूपमा 3 दिनसम्म कार्यक्रम हामी मनाउँदैछौँ। यहाँ धेरै अनुहार मैले सहकारीमा पनि जोडिएको अनुहार देखिरहेको छु। त्यो 3 दिनको कार्यक्रममा तपाईँहरू सबैलाई सहकारी मेलामा चुरे निम्तो गर्नका निम्ति पनि थोरै अनि मेयर साहब पनि त्यही कार्यक्रममा सँगै थियो। मेयर साहब अलि बोलेर हिँडिहाल्नुभयो, म अलि त्यहाँको सञ्चालक भएको हिसाबले अलि ढिलो भयो, तपाईँको कार्यक्रममा अलि ढिलो आइपुगेँ, त्यसका निम्ति पनि म क्षमायाचना व्यक्त गर्दै सबैलाई सहकारी मेलामा पनि मैले कार्यक्रमबाटै तपाईँलाई चुरे निम्तो गर्न चाहेँ। भोलि र पर्सि 2 दिन हाम्रो त्यो मेला चल्दैछ। त्यसमा विभिन्न तपाईँ हामीले त्यही किसानहरूले उत्पादन गरेका सहकारी माध्यमबाट उत्पादन गरेका वस्तुहरूको हामी त्यहाँ प्रदर्शनी केन्द्रको रूपमा राखिरहेका छौँ। त्यसमा तपाईँहरू पक्कै पनि अवलोकन गर्नुहुनेछ र त्यहाँका सब आफूलाई उपयोगी सामान पनि तपाईँहरूले लिएर जान सक्ने व्यवस्था भएको कुरा पनि यही कार्यक्रम मार्फत राखेँ। थोरै लामो भएको भए तपाईँप्रति क्षमा माग्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सँगसँगै नजिकै गरिसकेको नयाँ वर्ष जुन नजिक आइरहेको छ 2083 को पनि यही कार्यक्रम मार्फत सबै किसान प्रेमी सबै दाजुभाइहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। जय नारायणी लिफ्ट सिँचाइ।
25औं साधारण सभाका अध्यक्षज्यू, ड्यासमा आसन गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र कार्य समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सभासदज्यूहरूमा सर्वप्रथम म न्यानो अभिवादन टक्राउन चाहन्छु।
धेरै कुराहरू त भावनाका साथ अगाडि बढ्नुपर्ने र कार्ययोजना स्पष्ट रूपमा आउन पर्ने, तर त्यो आउन सकेको जस्तो लागेन। तर कार्ययोजना जति भयो नि पहिला हामी स्वस्थ हुनुपर्छ, हामी इमान्दारिता हुनुपर्छ। सबै कुराले काम गर्ने मान्छे नै इमान्दारिताका साथ कार्ययोजनालाई अगाडि लग्यो भने बल्ल त्यसले ठोस काम गर्छ भन्ने जस्तो लाग्छ। यसमा मलाई धेरै भन्नु त केही छैन, कसैसित पूर्वाग्रही पनि छैन। तर म के भन्न चाहन्छु भने हाम्रा कार्य समितिका केही साथीहरू यो सिँचाइ भनेकै मै हुँ भन्ने एउटा माग, एउटा महत्त्वाकांक्षा हो अथवा के हो, त्यो मैले प्रत्यक्ष रूपमा अहिले देखेको हुनाले र मैले भोगेको पनि हुनाले म यो यहाँहरू सबै सापेक्ष म राख्न चाहन्छु। भोलिका दिनमा यस्ता महत्त्वाकांक्षा अथवा मै हुँ भन्ने हिसाबका साथीहरूले आफू पनि सुध्रिन पर्छ भन्ने मनन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जसको जहाँ कमजोरी छ हामीले कमजोरीलाई नै औँलाउनु पर्छ र औँलाइसकेपछि त्यसको कमजोरी के हो र त्यो कति सचिन सक्छ वा सक्दैन, त्यसलाई हामीले पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्दछ। त्यसकारण भोलिका दिनमा यो नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको एउटा योजनाबद्ध रूपले अगाडि बढाउन सक्ने सक्षम युवा जमातलाई पनि हामीले यहाँ उपस्थित भोलिका दिनमा गराउनु पर्ने मैले त्यो देखेको छु। किनभने समयले धेरै कोल्टी परिसक्यो। हामी यहाँ हेर्दाखेरि सरदर 65 वर्षभन्दा माथिका उमेरका र अभिभावक र हजुरबाको स्तरका सबै साथीहरू हामी छौँ। त्यसकारण त्यो स्तर र अबका युवाहरूको यो सोचाइ नै चाहिँ धेरै फरक छ र सोच नै मिल्दैन र यी कारणले हामी त्यतापट्टि पनि लाग्नुपर्छ भन्ने मेरो आफ्नो भावना यहाँ राख्दै र यसको उत्तरोत्तर प्रगति होस्। म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हस्त, धन्यवाद सल्लाहकारज्यू, आफ्ना शुभकामनाको मन्तव्यको लागि म धेरै धेरै धन्यवाद दिन्छु। यो शुभकामना मन्तव्यको विषयमा अब हाम्रो अतिथिका रूपमा रहनुहुने राष्ट्रिय सिँचाइ जिल्ला महासङ्घका चितवन जिल्ला शाखाका अध्यक्ष श्री रामचन्द्र देवकोटाज्यूलाई म शुभकामनाको दुई शब्द राखिदिन हार्दिक अनुरोध।
धन्यवाद उद्घोषकज्यू। आज नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको 25औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू एवं राष्ट्रिय सिँचाइ महासङ्घका उपाध्यक्ष पूर्णबहादुर राणाबहादुरज्यू, यसै गरी व्यासमा आसीन विशिष्ट अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, व्यासमा आसीन विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न तह तब्कामा त्यो समितिका शाखा प्रशाखाहरूका प्रतिनिधिज्यूहरू एवं यहाँ पत्रकार बन्धु र मेरा महासङ्घका साथीहरूलाई पनि मैले यहाँ देखेको छु। मेरा महासङ्घका साथीहरू र समितिका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू, लेखा समितिका साथीहरू र सल्लाहकारज्यूहरूमा एकमुष्ट म जिल्ला सिँचाइ महासङ्घ चितवनका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज धेरै कुराहरू आइसकेका छन्, यहाँ मैले धेरै कुराहरू बोल्न पनि चाहन्न, किनभने यहाँ धेरै कुराहरू आइसकेका छन्। नारायणी लिफ्टका बारेमा समस्याहरू र यसका चुनौतीहरू के के छन् भन्ने कुरा यहाँ हामीले प्रतिवेदनमा पनि सुनिसक्यौँ र वक्ताहरूले पनि यहाँ भनेर गइसक्नुभयो। समयले नेटो काटिसकेको छ। यहाँ अहिले भाषणभन्दा काम चाहिएको छ हामीलाई, हामीले काम गरेर देखाउनु पर्नेछ। त्यसैले यहाँ अधिवेशन पनि यहाँ मैले सुनेको छु, अधिवेशन पनि हुँदैछ भन्ने कुरा यहाँ पक्कै पनि साथीहरूले म यो ऊ नगनिकन जसलाई फुर्सद छ, जसले गर्न सक्नुहुन्छ, जो जाँग्रिलो, जसलाई एउटा हुटुटी यो बनाउनुपर्छ भन्ने हुटुटी छ, त्यस्ता साथीहरू पक्कै पनि यहाँ आउनुहुनेछ। र अहिलेसम्म जो जति साथीहरूले यहाँ काम गर्नुभयो, जस्तै धेरै जसो बिरामी भएर पनि हाम्रो अध्यक्ष पूर्णबहादुर दाईले मरिमेटी गरेर 8 वर्ष, यो कति धेरै वर्ष, करिब करिब 15 वर्ष 16 वर्षसम्म यस संस्थामा मरिमेटी गरेर लाग्नुभयो। उहाँलाई महासङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अबका दिनहरूमा पनि उहाँको पक्कै पनि योगदान रहि नै रहनेछ। र यहाँ धेरै अग्रजहरू हुनुहुन्छ जसले यस नारायणी लिफ्टको लागि धेरै कामहरू गरिसक्नु भएको छ। चितवन एउटा मरुभूमि जस्तो भइराख्ने समयमा उहाँहरूले यो मिसिनहरूलाई फेरि पुनः मर्मत गरेर फेरि सञ्चालन गर्नुभएको छ। यसमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि नारायणी लिफ्ट नचल्ने हो भने, नारायणी लिफ्टबाट पानी नचल्ने हो भने चैत, वैशाख, जेठ र असार चितवनका अधिकांश किसानहरूले खाने पानी पनि नपाउने र बोरिङहरू सुक्ने, सतह पनि सुक्ने यस्तो परिस्थितिमा नारायणी लिफ्ट जसले चितवनको एउटा मुहार नै फेरेको छ, किसानहरूको मुहार नै फेरेको छ, यो अवस्थामा यसलाई अझ सशक्त रूपमा, यसलाई अझ प्रभावकारी ढङ्गले सुधार गर्दै लैजानको लागि म यहाँहरू समक्ष अनुरोध गर्दै आवश्यक परेमा जिल्ला सिँचाइ महासङ्घले पनि यहाँहरूसँगै सधैँ साथ रहनेछ र यहाँहरूको सँग हातेमालो गर्दै जानेछ भन्ने शुभभाव व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, जय नर।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकिएको छ। अब यो मन्तव्य शुभकामना मन्तव्यको क्रममा अब कार्यालय प्रमुख श्री कुलराज चालिसेज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
अब आजको यो वार्षिक साधारण सभा, 25औं वार्षिक साधारण सभा नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको सभापतिज्यू र प्रमुख अतिथि कार्यवाहक मेयर चित्रसेना अधिकारीज्यू र सम्पूर्ण मूल समितिका पदाधिकारीज्यूहरू, शाखा समितिका पदाधिकारीज्यूहरू, प्रशाखा समितिका पदाधिकारीज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू र यो नारायणी लिफ्ट सिँचाइ खगेरी, नारायणी र खगेरी यो छुट्टै अफिस हुँदा र नहुँदा कार्यालय सञ्चालनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका मेरा अग्रज आदरणीय कार्यालय प्रमुखज्यूहरू रामप्रसाद अधिकारी सर, खेमबहादुर पाठक सरलाई म हृदयदेखि नमन गर्न चाहन्छु र सम्पूर्णमा मैले एकमुष्ट हार्दिक स्वागत तथा हार्दिक नमस्कार। र अब यो नारायणी लिफ्ट सिँचाइको बारेमा मैले धेरै भन्दा भन्दा पनि यहाँ एकदम मैले अग्रजहरू देखिरहेको छु। अब यो म जन्मिनुभन्दा अगाडिको चाहिँ नि नारायणी लिफ्ट सिँचाइ प्रणालीको बारेमा मैले धेरै बोलिराख्नु पर्दैन। र अब के छ भने यो बदलिँदो परिस्थितिमा हामीलाई यो नारायणी लिफ्ट सिँचाइको यो सञ्चालनमा पनि थुप्रै चुनौतीहरू आएको छ। अब अहिले चाहिँ अब यहीँ म यो कार्यालयमा आइसकेपछि पनि 40 वर्षभन्दा पुराना पम्पहरू हामी रात दिन लगाएर त्यो पम्पहरू फेऱ्यौँ। अब त्यो 25 किलोमिटर मूल नहर, सयौँ किलोमिटर चाहिँ प्रशाखा नहरहरू र शाखा नहरहरू, यो कार्यालय र यो सिँचाइ प्रणाली चाहिँ संयुक्त व्यवस्थापन प्रणाली हो। मैले यति चाहिँ भन्नै पर्ने हुन्छ कि संयुक्त व्यवस्थापन प्रणाली भनेको सिँचाइ नियमावली 2056 ले गाइड गरेको छ र त्यहाँ चाहिँ प्राविधिक रूपमा सम्पूर्ण गर्नुपर्ने कार्यहरू कार्यालयले गर्ने र बाँकी नहर सञ्चालन र अन्य चाहिने त्यहाँको चाहिँ अब सिँचाइ सेवा शुल्क र सामान्य चाहिने मर्मत सम्भारहरू र त्यसलाई चाहिँ टेक्निकली यसरी चाहिँ हामीले गर्ने हो र गरि पनि रहेछौँ र त्यसलाई अझ प्रभावकारी रूपमा हामी गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्दछु। र अब वास्तविकता के छ त, हामीसँग चाहिने यो कार्यालय छुट्टै भए पनि यो आदि कार्यालय चाहिँ म विद्युत अफिसको कार्यालय भन्छु। अब 1.2 मेगावाट बिजुलीबाट चल्ने 11 केबीको मोटर छ। अब कृषक चाहिँ आदरणीय अग्रज कृषकहरूले फोन गर्नुहुन्छ, किन बत्ती काटेको, किन चाहिँ पानी आएन भनेर हामीलाई बेसरी गाली गर्नुहुन्छ, हामी सुनिरहेछौँ। तर समस्या कहाँनिर छ भने बिजुलीको नियमित आपूर्ति भइदिँदैन। पछिल्लो समय केही चाहिँ नियमित भएको छ। अब हामीले जति नै गरे पनि बिजुली नभएसम्म फेरि थोरै मोरै बिजुली पनि होइन। 1.2 मेगावाट भनेको एउटा त्यो प्लान्ट, ठुलो प्लान्टको लागि चाहिने हो र त्यो कारणले पनि अलिकति सिँचाइको चाहिँ निरन्तरतामा थोरै इन्टरप्ट हुन्छ, त्यसलाई हजुरहरूले बुझिदिनु होला। र यो बिचमा चाहिँ कार्यालय र विद्युत प्राधिकरणको चाहिँ एकदम सबै हामी रै लेभलका साथीभाइहरू त्यहाँ भएको हुनाले एकदम छिटो उहाँहरूले सुधार गरिदिनु भएको छ। त्यो हुनाले विगत 1-2 वर्षदेखि तपाईँहरूले अनुभव पनि गर्नुभयो होला, पानी चाहिँ विगतमा भन्दा धेरै निरन्तर, एकदम चाहिँ निरन्तर गइरहेको छ। र अब मर्मत सम्भार, नहर सफाई यी कार्यहरू हामीले त हजुरहरूलाई टेक्निकल्ली एसिस्ट गर्ने हो, यसमा हजुरहरू नै जागरुक हुनुपर्छ। र अझै भन्नुपर्दा यो प्रशाखा शाखा समितिहरू जो हुनुहुन्छ तपाईँहरू जबसम्म जागरुक हुनुहुन्न प्रणाली यो यही अवस्थामा रहने हो, नयाँ प्रणालीको मुहार चाहिँ फेरिनेवाला छैन। र सबैभन्दा बैराग लाग्दो कुरा चाहिँ के छ भने हामी सर र हाम्रो कमान्ड एरियाको टुल्यौँ भने सबै 10-10 दूरमा जग्गाहरू टुक्रेर बसेको छ र पोलहरू चाहिँ रङ्गी चङ्गी, अहिले त सप्तरङ्गी चाहिँ नि पोलहरू गाडेको हिजो अस्ति पनि एकदम तपाईँहरू कमान्ड एरियामा जानुभयो भने त्यो अब 10 दूर जग्गा हुनेले एउटा त्यहाँ घर बनाइदिने बित्तिकै त्यसको चाहिने तेलमा भएकोमा जुन कृषकहरू हुनुहुन्छ उहाँहरूले मेरो घरमा चाहिँ पानी पस्यो फलानु भयो पानी किन चलाएको भन्नुहुन्छ, फेरि तलको किसानलाई पानी आवश्यक छ। त्यो हुनाले यो गम्भीर चुनौती भएर आएको छ। र अर्को कुरो यो महानगरले पनि यी सबै चाहिँ हाम्रो चाहिँ कृषि योग्य भनेर गरेको छैन, बस्ती विकास भनेको छ। उहाँहरू यो सहरी चाहिँ नि क्षेत्रमा परिगणन छ, तपाईँहरू करार हुन्छ भनिदिनुहुन्छ उहाँहरू। त्यही भएको हुनाले यी सानातिना झिना मसिना कुराहरू हजुरहरूले ग्राउन्डमै जबसम्म समाधान गर्नु हुँदैन, कार्यालयमा आएर मिलापत्र गरेर यो गरेर ऊ गरेर अब प्राविधिक काम गर्ने कि मिलापत्रतिर लाग्ने। त्यसै पनि हामीसँग चाहिँ अहिले एक दर्जनको मुद्दा छ, महिनामा हामीले चाहिँ लगभग 5-7 वटा मुद्दाको प्रत्युत्तर चाहिँ फेरियाद चाहिँ लेखेर पठाउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले टेक्निकल्ली तपाईँहरूले के चाहिन्छ, हामी 24 घन्टा रेडी छौँ। कम्तीमा पानी सञ्चालन र अन्य कुराहरूमा चाहिँ तपाईँहरू जागृत भइदिनु होला भन्दै तपाईँहरू र हामी सँगै छौँ, साथसाथै छौँ। काम चाहिँ गर्नको लागि चाहिँ तपाईँहरूले जुन बेला पनि टेक्निकल्ली यहाँ यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भने हामी रेडी नै छौँ। र यति भन्दै यो 25औं वार्षिक साधारण सभाको उत्तरोत्तर सफलताको कामना गर्दै म अलिक बढी बोलेँ, त्यसमा सरी, यो अझै पनि यो बोलाइ चाहिँ अलि लामै हो, अझै छोटाउनु पर्छ जस्तो लाग्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। हस्, धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद। शुभकामना मन्तव्यको लागि नारायणी सिँचाइ खगेल सिँचाइ व्यवस्थापन कार्यालयका कार्यालय प्रमुख श्री कुलराज चालिसेज्यू। यसै गरी शुभकामना मन्तव्यको लागि म आजका हाम्रा अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री जीवनाथ कणेलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस उपभोक्ता समितिका सचिवज्यू, नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको यो 25औं वार्षिक साधारण सभा समारोहका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष आदरणीय पूर्णबहादुर राणावाडज्यू, मञ्चासीन यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख आएर गइसक्नु भएको छ कार्यव्यस्तताको कारणले गर्दा। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा रहने यसै नारायणी लिफ्ट सिँचाइका कार्यालय प्रमुख, पूर्व कार्यालय प्रमुखज्यू, चितवन सिँचाइका कर्मचारी मित्रहरू र मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र आजका सभासद भन्नुपर्छ यहाँहरू सबै सभासदज्यूहरू। सर्वप्रथम त यो नारायणी लिफ्ट सिँचाइको बारेमा म लामो बोल्न गइरहेको छैन। यहाँ मभन्दा धेरै अग्रज 34-35 सालमा सुरुवात भएर 40-41 सालमा सिँचाइ सुरु भएर 51 सालमा एक वर्ष बन्द भएर त्यसपछि फेरि चल्दै गर्दा एक वर्ष बन्द भएका बाधा व्यवधान र अप्ठ्याराहरू बेहोरेका सबै हामी छौँ। तथापि पनि यो व्यवस्था र यो प्रणाली अघि कार्यालय प्रमुखले नै भन्नुभयो, यो हामीमा चुनौती रहेको अवस्थामा छ। यसको मुहान बजारबाट सुरु छ, जहाँ मेसिनले तानेर फाल्नुपर्ने र बजारको मुख्य सहरी क्षेत्र भएर बिस्तारै ग्रामीण क्षेत्रमा प्रवेश गर्दै गर्दा जब हामी स्थानीय तहको जननिर्वाचित जनप्रतिनिधि भएर आइसक्यौँ, पुरानो प्रवृत्तिमा बर्खामा चल्ने परम्परा परिपाटी मात्रै कायम नराखी अब हिउँदमा पनि पानी चलाउनु पर्छ भन्ने जुन यो संस्थाका अध्यक्षको हुटहुटी र हामी स्थानीय जनप्रतिनिधि निवर्तमान हुनुभएको मेयर र अहिलेका कार्यवाहक मेयर र विशेष गरेर योसँग प्रभावित वडा अध्यक्षज्यूहरू सबै हामी लागेर अघिल्लो वर्ष हामीले हिउँदमा पानी चलाउनको लागि बजेट पनि राम्रै बजेट विनियोजन गरेका थियौँ। त्यो बजेट प्राविधिक कारणले हामीले काम गर्नुभन्दा पहिला नै फेरि तपाईँको नारायणीमा एउटा मोटर बोट चलाउने, जहाँ हिजो पानी जहाज भनेर हल्ला गरिन्थ्यो, त्यो संस्थाले पानी जहाज त्यो मोटर बोट चलाउनेको नाममा त्यो हाम्रो लिफ्टको मुखमै फेरि उसले केही हाम्रो हिउँदे पानी चलाउन सहज गर्ने गरी भनेर गैँडाकोटतिरबाट पानी अलिकति थुनेर हामीलाई परीक्षण गर्ने अवस्थामा हामीले हिउँदे पानी पनि चलायौँ। त्यसपछि त्यो बजेट हामीले काटियो तत्कालीन आवश्यक नभएको हुनाले। र अहिले आएर हामी पटक पटक लागिरहेका छौँ। अहिले उपप्रमुखज्यू, यो कार्यवाहक नगर प्रमुखज्यू आउँदा हामी अनौपचारिक रूपमा छलफल पनि गऱ्यौँ। म महानगरको वडा अध्यक्ष मात्रै होइन, लेखा समितिको संयोजक पनि हो र उहाँ र मेरो सल्लाह भएर जुन रूपमा नगर प्रमुखले बोल्नुभएको छ, नगर प्रमुखले बोल्दै गर्दा हामीसँग केही कुरा भएर नै बोल्नुभएको छ। त्यसकारण यो क्षेत्रमा प्रभावित उपभोक्ताहरूलाई लाभान्वित हुनको लागि हिउँदे सिँचाइ चलाउने होस्, बर्खे सिँचाइ चलाउने कुरा होस्, अहिले तत्कालै पनि केही रकम परेर हामी निर्माणको प्रक्रिया छौँ। त्यो जिम्मेवारी पनि वडा नम्बर 8लाई चाहिँ इस्टिमेट गरेर उपभोक्ता समिति मार्फत काम गराउनु भनेर परिपत्र पनि भइसकेको छ। त्यसकारण चाहिँ अब लाग्नुपर्ने वास्तविकता त्यो कुरा पनि आए। अब उही गर्ने भने हनुमान पगरी उठ्ने ढेँडो भने जस्तो अब अप्ठ्यारो परिस्थिति कसरी भयो भने यो संस्था चलाउँदै गर्दा सबै अघि बस्नुभएका मेरा बुवाहरूका लेभलका मात्रै मान्छेहरूले यो संस्था चलाउँदै गर्दा अलि अप्ठ्यारो पो पर्ने हो कि नयाँ जेनेरेसनले खोजी नै नगर्ने, सहरी क्षेत्रका मान्छेहरूले हामीलाई चाहिन्न भन्ने। अघिल्लो वर्ष हिउँदमा पानी चलाउँदा हाम्रो तपाईँको गौरीगञ्जको त्यो गाउँबारीमा पानी नपुग्दै यहीँ बसेनीका मान्छेहरूले, बसेनी क्षेत्रका मान्छेहरूले आलुबारी डुब्यो भनेर मुद्दा हालेको पनि यहीँ नजिर छ। यस्तो अवस्थामा अहिले भन्नुभयो एकजनाले एक कट्ठा हुने दुई कट्ठा हुनेले मलाई पानी चाहिन्न, मेरो घरमा पानी पसो भन्ने र अलि तलका किसानलाई पानी चाहिने, यो बाध्यात्मक परिस्थितिमा हामी अब सहकार्य गरेर अब उपभोक्ता पनि चनाखो हुनुपर्ने अवस्था भएको छ। फेरि हामी अलिकति तपाईँको अराजक पनि छौँ। वास्तवमा हामी नेपालीको स्वभाव अलि अराजक छ। जब यो अधिवेशन गर्न पनि अप्ठ्यारो भएको मैले के अनुभूति गरेको छु भने यहाँ पानीपत उठाउन सक्नु भएको छैन। पानीपत नउठेसम्म सच्चा किसान बन्दैन। कसले पानी जो इकाइ शाखा प्रशाखाको संयोजक बनाएर पठायो त्यसले पैसा उठाउन गयो भने यसले खानैमा आएको जस्तो गरेर कोहीले पानीपत दिनेवाला छैन। एक बिहा डेढ बिहा रोपेको छ, होइन मेरो त तपाईँ दुई गट्ठा मात्रै त हो, मेरो त सबै घोल पर्छ भनेको छ, पानीको पैसा पनि दिएको छैन। त्यो यस्तो यथार्थ स्थिति छ। हिजो पानी बन्द भएको अवस्था सम्झिनु पर्ने छ, तर त्यो बिर्स्यो, चटक्कै बिर्स्यो। त्यसपछि तपाईँको त्यो नोमिनल त्यो पानी भनेको अहिले बोरिङ भनेर हामी ठुला भइरहेका छौँ। राज्यबाट बोरिङ अनुदान पाउँदै गर्दा पनि सङ्घ र प्रदेशमा पाएका बोरिङका अनुदान भनेको पूर्ण अनुदानमा आउने पनि 10% 15% आफ्नो लगानी हुन्छ र नगरपालिका र स्थानीय तहबाट हुने बोरिङमा त 50% भन्दा बढी त हामीले लगानी नै गर्नुपर्छ नि त। त्यो लगानी गर्न तयार छौँ, तर पानीपोत तिरेर आफ्नो टर्सरी बनाउनको लागि हामी तयार छैनौँ। यो सबै स्थानीय तहले गरिदिनुपर्छ, यहाँ मूल नगरको हकमा अध्यक्षले गरिदिनुपर्छ र इकाइ तहमा तपाईँको चाहिँ जो टर्सरी शाखा उपशाखाको संयोजक भयो यसैले गर्नुपर्छ, यसैले पानी ल्याइदिनुपर्छ भनेर उपभोक्ता आफै लागेको अवस्था पाइएको छैन। जबसम्म यो एउटा मिश्रित प्रणाली हो, हाकिम साहबले नै भनिसक्नुभयो, हाकिम साहबले केही गर्न सक्नुहुन्न। यहाँका वास्तविक किसान र उपभोक्ता सहितको सहकार्य र केही श्रमदान आवश्यक पर्दा हामीले नै दिन सक्छौँ भन्ने भावना हामीमा बन्न सकेन भने यो चल्नेवाला छैन। यो सहरले च्याप्दै गएको छ। हामी भनिरहेका छौँ अहिले सिङ्गो भरतपुर महानगरपालिका वर्गीकरणमा हामीलाई अत्यन्त अप्ठ्यारो र असहज परिस्थिति आइरहेको छ। हामीले प्रत्येक वर्ष यो चलाउनै पर्यो, चल्नै पर्यो भनेर तपाईँको प्रत्येक वर्ष आंशिक रूपमा वर्गीकरण गरिरहेका छौँ। सरकारले भन्छ, केन्द्रीय सङ्घ प्रदेशले भन्छ पूर्ण वर्गीकरण भन्छ, पूर्ण वर्गीकरण गर्न सक्ने अवस्था छैन। विदेशमा कस्तो हुन्छ भने एउटा छुट्टै एरिया छुट्याएर यो पहिल्यै प्लानिङ गरेर बनाएको हुन्छ। यहाँ हामीले देख्छ फाँट देख्छौँ, तर फाँट पुरानो जो आएर 26 सालमा यो चितवन खुल्दादेखि आएर बसेका मान्छेहरूको फाँट छ, त्यही फाँटको बिचमा गएर एउटा मान्छेले घर बनाएको छ र उसलाई आवासीय चाहिएको छ, त्यो त फाँट उनलाई कृषि योग्य चाहिएको छ। यस्तो मिश्रित प्रणालीको अवस्थामा हामी एक आपसमा सहकार्य गरेर त्यो फाँटवालाले त्यो घडेरीवालालाई संरक्षण गर्ने र घडेरीवालाले पनि फाटवालालाई साथ दिने परिपाटी गरेर हामीभित्र आत्मीयता सद्भाव राख्न सकिएन भने आज कुलो मिचेका कुराहरूमा कति वडा यो संस्थाका अध्यक्ष पूर्णबहादुर राणाबाट मेरो सँगसँगै वडा सदस्य पनि हुनुहुन्छ। हामीले उहाँले पटक पटक यति भन्नुहुन्छ, यो उमेरमा सायद उहाँ यति नलागेको भए यस्तो अवस्था हुन्थेन, उहाँमा हुटुटी छ, उहाँ कुलो मासे बाबु भन्छ, तर मेरो वडामा कुलो मासेको विषयमा कुरा आयो भने वास्तविक उपभोक्ताले नै हामीलाई चाहिन्न भनेर सर्वसम्मत रूपमा त्यहाँबाट सिन्चित हुने क्षेत्र पुरै ब्लक गर्छ, ब्लक भएको अवस्था छ भने त त्यो केही भन्न मिलेन। तर एकजना किसानले भए नि खेत रोप्दैछ भने त्यहाँ अगाडिको मान्छेहरूले मलाई चाहिन्न भनेर मास्न पाउने परिस्थितिमा मेरो वडामा म दिन्न। त्यसै गरी सबै वडाका स्थानीयका प्रतिनिधिहरूले त्यो कुलो मास्ने एकजना किसानले पनि खेत रोप्दैछ अथवा बाली लगाउँदैछ भने त्यसको लागि एउटा किसान संरक्षणको लागि पनि हामी लाग्न सक्यौँ भने वास्तविक यो नगर सबल र सक्षम हुन सक्छ भन्ने पनि कुरा राख्दै यो नगर प्रणाली सञ्चालनको लागि आवश्यक पर्ने, मैले त अघिल्लो वर्ष वडाबाट वडा स्तरीय बजेटबाटै नगर सभा भनेर 2 लाख रुपियाँ बजेट विनियोजन गरेको थिएँ। उपभोक्ता समितिलाई जिम्मा दिएँ र उपभोक्ता समितिहरूले नै सफा गर्नुभयो। त्यसमा मैले भुक्तानी दिने भन्दा मेरो कुनै सरकार भएन। अब उपभोक्ता समितिहरू कति जागरुक हुनुहुन्छ भन्नु, म जो आउँदा यहाँ कुरा पनि चले दिनुभएको थियो र भन्नु, तपाईँहरू उपभोक्तालाई दिए हो, तपाईँले गरेको काम हो। उपभोक्ता समितिलाई दिइसकेपछि त त्यसको संयोजक हाम्रो उमा बस्ताकोटी भयो जस्तो लाग्छ मलाई। अब उपभोक्ता समितिलाई संयोजक बनाएर तपाईँहरू किसानले नै गर्नुहोस् है, यो नगर सफा गर्ने काम गर्ने भनेपछि त्यहाँ गर्नुभयो गर्नु भएन अनुगमन गर्ने काम हाम्रो हुन्छ, तर पूर्ण भयो कि भएन, पूर्ण गर्नु पर्यो कि गरिएन। 2 लाख दिएको ठाउँमा हामीले अर्को 10-20 हजार 50 हजारको श्रमदान गरेर 2.5 लाखको काम गर्ने हो कि अथवा त्यही कामबाट बचाउनुतिर लाग्यो भने त काम हुन्न नि। त्यो 2 लाख दियो भने अरू 10-20 हजारको हामीले श्रमदान गर्छौँ भन्ने किसिमको भावना जागृत गर्न सक्यौँ भने वास्तविक हामीले नारायणी लिफ्टलाई सञ्चालन गर्न सक्छौँ भन्दै आगामी दिनमा यो नारायणी लिफ्टलाई हिउँदे पानी चलाउनको लागि पनि हामीले जबसम्म यो स्थानीय सरकारमा रहन्छौँ नगरको बजेट वडाको बजेटमा पनि हामी सहयोग र सद्भाव र यो कार्य सञ्चालन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छ। धन्यवाद। जय नारायणी लिफ्ट, जय किसान, जय नेपाल।
यो सिँचाइको आफ्नो शुभकामना मन्तव्यको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी म अब यो हामी अन्तिम यो खुल्ला सत्रको कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र म यहाँ साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी दोस्रो सत्र पनि तुरुन्तै अब अध्यक्षज्यूले खुल्ला सत्रमा आफ्नो मन्तव्य राखेर यसलाई समापन गर्नुहुन्छ र दोस्रो सत्र हामी खाजाखानी धेरै समय नलगाएर 5-10 मिनटपछि समस्याहरू आफ्ना कुराहरू दोस्रो सत्रमा राख्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दैछु। तपाईँहरूले आफ्नो समस्या राख्ने आफ्नो समय पाउनुहुनेछ र आफ्ना दुई शब्द राख्नलाई म दोस्रो सत्रमा तपाईँहरूलाई राख्न दिने अनुमति दिँदै म यो पहिलो सत्रको आजको यो पहिलो सत्रको समापनसहित आफ्नो मन्तव्यसहित समापनको लागि म आजका सभापति श्री अध्यक्ष श्री पूर्णबहादुर राणाभाटज्यूलाई म हार्दिक अनुरोध।
धन्यवाद सचिवज्यू। यो नारायणी लिफ्ट सिँचाइ जलभूत समिति मूल समितिको वार्षिक साधारण सभा 25औं साधारण सभाको प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक अध्यक्ष चित्रसेन अधिकारीज्यू, अहिले उहाँ हामीहरूलाई सम्बोधन गरेर जानुभयो र अरू कार्यक्रममा। त्यस्तै भरतपुर नगरपालिका वडा नम्बर 8 का वर्तमान वडा अध्यक्ष जीवनाथ कणेलज्यू, पूर्व अध्यक्ष हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ पदमपानी सुवेदीज्यू, त्यस्तै हाम्रा कार्यालय प्रमुख नारायणी लिफ्ट खगडी सिँचाइका कार्यालय प्रमुख कुलराज चालिसेज्यू। मैले नयाँ अतिथिहरू पनि भेटघाट गर्नको लागि यहाँ आमन्त्रण गरेको थिएँ। त्यस्तै हाम्रा सिँचाइका पूर्व अध्यक्ष धेरै लामो समयकाल यहाँ अध्यक्ष मतलब हाकिम कार्यालय प्रमुख भएर बस्नुभएको रामप्रसाद अधिकारीज्यू, त्यस्तै हाम्रो अर्को यहाँ कार्यालय प्रमुख हुनुहुन्थ्यो, अहिले उहाँहरू निवर्तमान भइसक्नु भएको छ, खेमबहादुर पाठकज्यू र मेरा कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र आज यो 25औं साधारण सभामा उपस्थित हुने हाम्रा प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आज यो नयाँ भवनमा हामीले आफैले निर्माण गरेर यो उद्घाटन पनि यो भवन गरियो। त्यसैमा यो भवनमा बसेर हामीले यो 25औं साधारण सभा गर्न पाउँदा मलाई खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ। यहाँ सबै दिदीबहिनीहरू थोरै हुनुहुन्छ, ढाका टोपीले पुरा हल छापिएको छ र कुरा पनि आएको छ, यो ढाका टोपी लगाउने बुढाहरू 50 भन्दा माथिका छन्, त्यो सही कुरा पनि हो। त्यसैले यहाँ एउटा सम्बोधन गर्दा गर्दै अब भुलियो, हाम्रो तपाईँको निर्माणकर्ता अथवा ठेकदार भनौँ म, यहाँ हाम्रा कुलादेखि लिएर यो भवन पनि निर्माण गरिदिने हाम्रो रामप्रसाद तपाईँको कणेलजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँ आमन्त्रण गरेका थियौँ। र सबैजना अहिले 9 बजेदेखि तपाईँहरू भात खाएर आउनुभएको हो। हामीहरू यहाँ अब बोल्न पाउँदा अब तपाईँले कसैले लामो कसैले छोटो कसैले अब तपाईँको आफ्नो कुराहरू यही व्यक्त गर्न पाए पनि हुन्थ्यो भन्ने पनि छ। अब कहाँ भन्ने त, हाम्रो पनि ठाउँ यही हो। यसैको काम गरेर हिँडेपछि यही ठाउँमा भन्नु पर्यो, यही ठाउँमा बोल्नु पर्यो। त्यसो भएको हुनाले यहाँ धेरै कुराहरू धेरै वर्षदेखिको नारायणी लिफ्ट यो असफल प्रणाली हो भन्छन् भन्ने बेला, तर यो नारायणी लिफ्ट तपाईँको अहिले 42 वर्ष पुरानो भइसक्यो। 42 वर्ष तपाईँ हाम्रो यो पश्चिम चितवन मूलकट्टा ठाउँ हो, कुनै खोलो छैन, खोजो छैन। त्यसैले यही नारायणी लिफ्टले तपाईँको जति यहाँको मान्छेहरू पालेको छ, हामीले खाएर पनि लाएर पनि तपाईँको त्यही कुराको बदखाइ गर्न हामीले हुँदैन। आमाको काखमा बसेर मामालाई गाली गरियो भने आमालाई सही हुँदैन के, जस्तो सुकै होस् छोरो। त्यसो भएको हुनाले हामीले यसैबाट निर्वाह गरेर अहिले नारायणी लिफ्टले नयाँ वर्ण फेरेको छ, तपाईँ हामी सबैलाई थाहा छ। यसलाई पुनर्निर्माण गरेर हिउँदै गर्दै पानी चलाइएको छ। यहाँ आज हामीले भूमिगतको हाकिमलाई पनि आमन्त्रण गरेका थियौँ, किन आउनु भएन? तर वास्तवमा यो किसानको क्षेत्रमा उहाँ आउनु पर्थ्यो। उहाँले करोडौँ करोड खर्च गरेर भूमिगत तपाईँको गाड्नु भएको छ। एउटै भूमिगतलाई पानी निकाल्ने पम्प जुन तान्नु भएको छ, 40 बिघा एउटै पम्पले तपाईँको निर्माण गर्ने व्यवस्था छ। सेलो बोरिङले 4 बिघा। तर अहिले हामी अस्ति त्यहाँ गयौँ फिल्डमा,
त्यस्तो हिनामिना बनाएको छ र हामीले उहाँहरूलाई पनि आएर हाम्रो हाकिम र म गएर उहाँलाई जानकारी गरायौँ, तपाईँले यो केन्द्रदेखि भन्नुहोस्, करोडौँ खर्च गरेर तपाईँको सिँचाइ गर्नुहुन्छ, गरेको 4 वर्ष 3 वर्ष भएको छैन, त्यसको लथालिङ्गै भएको छ, जाने बाटो छैन मर्मत गर्न जाने। त्यस्तो अवस्था भएको हुनाले हामीहरू यहाँ ढाका टोपी लाउने मात्रै किन उपस्थित भएका छौँ? यी मान्छेहरू मलाई लाग्छ तपाईँको सुरुवातदेखि पानी उपज गरिरहेका छन् र त्यो नारायणी लिफ्टको पानीलाई माया गर्ने मान्छेहरू हुन्। त्यो पानी नभइकन हाम्रो जीवनयापन चल्दैन भन्ने खालका मान्छेहरू हुन्। त्यसैले आज तपाईँहरू सबै आउनुभएको छ। तपाईँहरू बिहान 9 बजे भात खाएर को कोठामा शिवनगर कहाँ कहाँदेखि गीतानगर आउनुभयो होला, भोक पनि लाग्यो, खाजा पानी पनि व्यवस्था छ, तर 5-10 मिनट खाजा पानी गर्ने। आज यो महत्त्वपूर्ण दिन पनि हो। यो महत्त्वपूर्ण दिन किन हो? यो साधारण सभा पनि हो, हाम्रो अधिवेशन पनि नभएको हो। यो पोहोर साल अधिवेशन गर्नुपर्ने हामीले 1 वर्ष सारेर यता ल्यायौँ। अहिले फेरि अर्को महामारी आयो हामी। अब तपाईँको जेनजेन हो कि के के हो त्यो, अब मान्छे तपाईँको 70-80 जना मऱ्यो। अब त्यसले नयाँ परिस्थिति देशमा सिर्जना गर्यो र अस्तिसम्म हामी त्यही कुरामा भुल्यौँ। सबै यही समाजमा बसेपछि कोही कता कोही कता कोही कता, अब हामी विभिन्न ग्रुपमा विभिन्न पार्टीमा लागेका पनि छौँ, लाग्नु पनि पर्यो देशमा पार्टी भएको हुनाले। अब म एउटा पार्टीमा लागेको छु भने अर्को साथी अर्को पार्टीमा लाग्दा त्यसमा आपत्ति ठान्न पनि भएन। अब अहिले नयाँ परिस्थितिले हामी सबैलाई बढाएको छ, कुचोला र सफा बनाएको छ। अब मान्छेहरूले सोच्नुपर्ने बाध्यता पनि होला। र हाम्रो संस्था 20 वर्ष 30 वर्ष 52 सालदेखि बनाएको हुनाले यो विधान नीति मिलेको पनि छैन। त्यस कारणले यो विधान संशोधन गरेर अब राज्यमा महिलाहरू 30% भनेको संविधानमा, यहाँ त महिला हुनुहुन्न। अब बोल्दाखेरि अब सिधा खोजेर बोल्न लाउनुपर्छ। अहिले तपाईँको आधा जति महिलाहरू तपाईँको उहाँ प्रतिनिधि भएका छन्। त्यसो भएको हुनाले केही आरक्षण पनि बनाउनु पर्यो, केही तपाईँको खुलामा पनि लडाएर ल्याउनु पर्यो महिलाहरू भन्ने यो एउटा विधान संशोधन गरेर त्यो पनि हामीलाई गर्नु छ। अहिले दोस्रो सेक्सनमा हामी सबै कुराहरू गरौँला। अहिले खासै गरेर पाहुनाहरू बोलाइयो, पाहुनाहरूले तपाईँहरूको शुभकामना दिन पनि मौका दिन पर्यो, दिइयो। आठपाठ उहाँ पुरानो अध्यक्ष के अरे हाकिमहरूले त भइगयो, हाम्रो तर्फबाट शुभकामना छ, हामी बोल्दैनौँ भनेर समय दिनुभयो। उताको खलबल पनि सुन्नुभयो होला, उहाँहरू पनि बहिरो हुनुहुन्न। पढे लेखेर हाकिम भएर तपाईँको 35 वर्ष 38 वर्ष जागिर खाएर तपाईँको पेन्सनमा निस्किनु भएको क्लियर मान्छे हुनुहुन्छ। त्यसो भएको हुनाले कोही झै झगडा लागेको पनि होइन। त्यस कारणले उहाँहरू पनि एउटा रिन्यू हुन्छ, हामी सबै पुराना मान्छे भएको हुनाले भन्ने हिसाबले पनि मैले खबर गरेको हो। अहिले अब हामी दोस्रो सेक्सनमा आफ्ना आफ्ना मनमा लागेका कुराहरू आफ्ना आफ्ना ठाउँबाट भनौँला नै। र पहिलो सेक्सनमा आज यो भवनको समूह उद्घाटन गरिदिनु भयो नगर प्रमुख आएर, उहाँलाई पनि तपाईँको म समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अतिथिहरू जो हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभयो, हाम्रो कमान एरियामा 6 अध्यक्ष हुनुहुन्छ, तर उहाँहरू किन आउनुहुन्न यहाँ? जहिले पनि वडा अध्यक्षहरूलाई बोलायो, हामीले सम्मान गर्यो, अतिथि बनायो। उहाँहरू राज्य सरकारको तपाईँको स्थानीय सरकार प्रमुख हो, हामीले तपाईँको यी वडा अध्यक्षहरूलाई मद्दत दिएर हामीसित के पावर हुन्छ? उहाँहरूसित कानुनी पावर छ। महानगरपालिकामा तपाईँको न्यायिक समिति बनाएको छ, अदालतको न्यायाधीशको जतिको पावर छ उहाँको। उहाँले निर्णय गर्यो भने तपाईँको अकाट्यै हुन्छ। अब उनले निर्णय सिर्णय गर्दैन, एकातिर पठाइदिन्छ, झन् मुद्दा पो लगाएको छ हामीलाई। यहाँ मुद्दा खेपिरहेको छ हाम्रो संस्था अहिले अदालतमा। त्यसो भएको हुनाले यी सब कुरा छ। यही कुराहरू अवगत गरौँला भनेर वडा अध्यक्ष 5-6 जनालाई बोलाएको, एकजना टुक्रुक आउनुभयो कुरा के। अब सबै कुरा उहाँले सुनाएर अब घाँटा मैले पार्नु पऱ्यो नि, अब कसले पार्नु? त्यस कारणले हामीले खासै तपाईँको जनताको सरकार भएको हुनाले, जनताको प्रतिनिधि भएको हुनाले हामीले तपाईँको उहाँहरूसितै हो न्याय माग्ने। त्यस कारणले अब यो कुरा बोलाइएको होला, आउनु भएन। अब ठाउँ ठाउँमा गएर भनौँला र हाम्रो अधिवेशन पनि अहिले हुन पर्ने छ र कानुन पनि संशोधन गर्नुपर्ने छ। यो कुराको म्यान्डेट तपाईँहरू सबैले दियो भने त्यसको विज्ञहरू राखेर कानुन पनि राम्रो बनाएर यो संस्थालाई अहिलेका युवाहरू, अहिलेका महिलाहरू, अहिलेका तपाईँको चाहिँ प्रतिनिधिहरू, पुरानो अनुभवी मान्छेहरू सबै मिलाएर एउटा समिति बनाउन जरुरी छ। अहिले त देखियो नि त, हामी हाम्रो भन्यो भनेर हिँड्नु हुँदो रहेछ नि त। ल यहाँ त तपाईँ हाम्रो पक्का जुन बलियो छ भनेको अब कता खुसिया हो, कता खुसिया हो, सबै मान्छे कोही यहाँ जित्नेवाला हुनुहुन्न, जित्नेवाला बाहिर छन्। अहिले मलाई लाग्छ यो भित्र जित्नेवाला एउटा दुईटा मात्रै होला, केही पनि छैन, सबै मान्छे चिनिया छ नि त। त्यसो भएको हुनाले हामीले हार पनि खाएका छौँ, तर सबै कुरा खानुहुन्छ, हार खानु हुँदैन। हार खान पनि परेको छैन भने भाइ पालै गङ्गाको आलो। हामीले पनि त एकलव्य सरकार चलायो हो नि, 35 वर्ष सरकार चलाउँदाखेरि यो कुरा जन्मायौँ क्या हामीले, त्यो कुरा हामीले पनि महसुस गर्नुपर्छ। त्यही भएको हुनाले यतातिर नजाऊँ। अब यो साधारण सभा तपाईँहरू सबै ढाकाटोपी लाउने मान्छेहरूको तपाईँहरू प्रतिनिधि हो। तपाईँहरूले यो कुलो पानीलाई माया छ, त्यहीबाट बाँचिया छ, त्यहीबाट बचाइया छ। र तपाईँहरू या आफू आउने या तपाईँको जेनेन यो गरेर अगाडि सार्ने, आफ्नो ठाउँमा यो समिति जिन्दा राख्नको लागि सबै ढाकाटोपीहरू तयार हुनुपर्छ। त्यो तयार हुन सक्नु भएन भने यो संस्था तपाईँको बलियो हुन सक्दैन। त्यसो भएर अहिले हामी नारायणी लिफ्टलाई पूर्व नेताहरूले तपाईँको बल पुर्याएर यसलाई तपाईँको सिँचाइको परिस्थिति सिर्जना गरेको छ। गर्नुभयो, पैसा हालिदिनु भयो र नयाँ भयो। अहिले जुन 45 साल 40 सालको थियो त्यस्तै नयाँ छ। गरेर तपाईँको हिउँद बर्खा पानी चल्छ हाम्रो पम्पमा। त्यसो भएको हुनाले यो स्थिति चाहिँ बनेको छ। यसलाई थाहै बनाउनको निमित्त, यसलाई सुचारू रूपले चलाउनको निमित्त तपाईँ हामी सबै त सजग हुनु पऱ्यो नि। उनले गरिदिने काम गरिदियो, माथिल्लो मान्छेले सरकारले पैसा दिने, प्रतिनिधिले ल्याइदिने, यी सब काम भयो। अब स्याहारेर खाने काम त हाम्रो हो नि, स्याहारेर खान सक्नु पऱ्यो सम्पत्ति भएर पनि। त्यसो भएको हुनाले यी सबै कुराहरू बेला मौकामा गर्दै गरौँला। अब तपाईँको यो दुईटा कुरा छ। दोस्रो सत्रमा हामीले विधान संशोधन गरेर कहिले तपाईँको निर्वाचन गर्ने यो मिति तिथि तोक्नु पर्ने पनि छ। यो तपाईँहरू सबैले मानसिकतामा तपाईँको पटल राख्नुहोस्। र अहिले कुरा योभन्दा पछिल्लो सेक्सनमा हामी यो कुराको निर्णय गरौँ। र अहिले उहाँहरू सबै जो हामीले बोलाएका पाहुनाहरू, हाम्रो सदस्यहरू, हाम्रो तपाईँको उपभोक्ता समितिका पदाधिकारीहरू, जो हाम्रा प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभयो, भइदिनु भयो, यहाँ गरम पनि पुग्यो, सबैले इन्ट्रेस्ट लिएर यहाँ आउनुभयो। यसको ठानेको हुनाले उहाँहरूलाई ल्याए सबैसँग भेटघाट भयो, रमाइलो पनि लागेको छ। यिनै कुराहरू राख्दै विशेष गरेर अहिले सबैजनालाई समितिको तर्फबाट र मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्दै यो पहिलाको सत्र यही अन्त्य हुने र दोस्रो सत्रमा तपाईँको सुरुवात।